अरूलाई सिद्ध्याउन खोज्दा आफै सिद्धिन्छ भन्ने प्रमाण यही हो। भुन्टीलाई सिद्ध्याउन खोज्ने श्रिया र जेरी आफै सकिए। आफू निकै धनी र पैसावाल हुँ र गरिबकी छोरी भन्दै हेप्नेहरू अहिले रोडमा आउनु परेको। जसरी सधैँ भुन्टीलाई गाली बेजेती र टर्चर मात्र दिने भूपेन्द्रका सारा परिवारहरूको जिना हराम भएको छ। उनीहरू बीचमा के भएको हो भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ, किनकि उनीहरूले भुन्टीलाई यति धेरै हेप्ने र अपहेलना गर्ने काम गर्थे जुन कुरा कसैले सहनै सक्दैनथ्यो। तर त्यसको बदला भुन्टीको ठाउँमा सुकुमाया आएपछि उनीहरूले पत्तै पाएनन्। तर भुन्टीलाई न्याय दिलाउनको लागि भए पनि सुकुमायाले भुन्टीको रूप धारण गरेर आएकी छिन्। भुन्टीको सारा पोसाक लगाएर आएकी र अनुहार सेम टु सेम मिल्ने, बोलीमा मात्रै केही हिम्मत आएको जस्तो देखिने गरी देखिएकी सुकुमायाले भुन्टी नै हुँ भन्ने कुरा विश्वास दिलाइन् र उनीहरूले सारा कुरा गर्न खोज्दा खोज्दै र भूपेन्द्रको नाममा भएको सारा सम्पत्ति भुवनको नाममा सार्नुभन्दा अगावै सुकुमायाले सारा कुरा रोक्का गरिसकेकी रहेछिन्। उनीहरूको त्यहाँबाट अझ होस उडेको छ। जसरी उनीहरू अझ भुन्टीलाई नाङ्गेझार बनाउने ठुलो प्लान बनाउँदै थिए, तर त्यो प्लानमा अगाडि नै बाधा परिसकेको र रोक्का भइसकेको कुराले उनीहरू झन छाँगाबाट खसेका हुन्। अब जसरी हुन्छ, जे गरेर हुन्छ, त्यो सम्पत्ति भुन्टीको नाममा आधा जाने नै भयो भन्ने कुरा उनीहरू अब ढुक्क छन्। तर डरले भने आफूहरूले निकै मेहनत गरेर कमाएको पैसा हाम्रै मुख र हाम्रै व्यवहारका कारण आज भुन्टीको नाममा आधा जाँदै गर्दा उनीहरूलाई निकै दुःख भने लागिरहेको छ। किनकि विगतमा भुन्टीले केही नलाने र केही नदिने, मलाई केही चाहिँदैन भन्दै गर्दा र अहिले आधा सम्पत्ति नै लान्छु भन्दै गर्दा उनीहरूलाई डाउट भने भएको छ। तर डाउट भए पनि उनीहरूले वास्तविक भुन्टी हो या सुकुमाया भन्ने कुरामा फरक छुट्याउन सकेका छैनन्। तर यिनीहरूले फरक छुट्याउन पनि सक्दैनन् र छुट्याउन हुँदैन पनि, किनकि यिनीहरूकै कारण आज भुन्टीले भोग्नु परेको दुःख र कष्टहरू भने यति खतरनाक छन् कि जुन कुरा सोच्नसम्म पनि सकिँदैन र सोच्ने हिम्मत पनि गर्न सकिँदैन। जुन भुन्टीमाथि भएको घटना घटिरहेका बेला साथ दिने कोही थिएन। अझ भूपेन्द्रको गर्लफ्रेन्ड भनौदीलाई घरमै ल्याएर भुन्टीलाई गलतियाएर घरबाट निकालेका थिए यिनीहरूले। र अब पालो उनीहरूको आउँदैछ र वास्तविकता के हो र केबाट कहाँबाट के भइरहेको छ भन्ने कुरा नबुझ्ने र इमान्दार र असललाई सधैँ हेपिरहने यो समाजका अगाडि भुन्टी बनेर आएकी सुकुमायाले देखाउन खोज्दैछिन्। तर उनीहरूले कुरा बुझ्ने हुन् या होइनन् त्यो भने थाहा छैन। डिभोर्स पनि माग्दैछिन् र उता आफूलाई चाहिएको आधा सम्पत्ति पनि लिने प्लान बनाउँदैछिन्। त्यो पनि भूपेन्द्र र भूपेन्द्रका परिवारलाई तह लगाउन र ट्र्याकमा ल्याउनको लागि मात्र हो। भुन्टीलाई कुनै सम्पत्तिको लोभ पनि छैन र लालच पनि, र भूपेन्द्रको जिन्दगीबाट भुन्टी जानेवाले पनि छैनन्।